भनेको दार्जीलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपक हो। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, आफ्नो जातिको स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, तर आफ्नै जातिको नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाएर मनाउनुपर्छ। हेर्नुहोस्, त्यस्तो अवस्था आइपुग्यो हाम्रो। र मैले आज खरसाङदेखि बिजनबारीसम्म यात्रा गर्दा एउटा कुरो याद गरेँ। हामीले हाम्रो आफ्नो चाड मनाउनु पर्दाखेरि कमिटी बनाउनु पर्दो रहेछ। आफ्नै चाड हाम्रो नेपालीको नयाँ साल मनाउनुको लागि कमिटी बनाउनु पर्दो रहेछ। र कमिटी, आयोजक कमिटीले समारोह गर्नुपर्छ। हामी त्यो स्थितिमा आइपुगेका रहेछौँ। इङ्ग्लिस न्यु इयरमा सबै घर घरले मनाउँछ। एक दिन अगाडिदेखि राति बाजा बजिरहेको हुन्छ, नाचिरहेको हुन्छ, मासु भात खाइरहेको हुन्छ, रातभरि मनाउँछ। रातभरि कसैले मनाइदिनु पर्दैन, हेर्नुहोस्, मनबाटै मनाउँछ। यो बिजनबारी खोलामा इङ्ग्लिस न्यु इयरमा सायद खुट्टा हाल्ने जग्गा हुँदैन थियो होला। हेर्नुहोस्, त्यो न्यु इयरलाई हामीले मनबाटै मनाउँछौँ। हेर्नुहोस्, तर हामी जातिको कुरा यति बिना गर्छौँ, यति बिना गर्छौँ, आफ्नो जातिको स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, तर आफ्नै जातिको नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाएर मनाउनुपर्छ। हेर्नुहोस्, त्यस्तो अवस्था आइपुग्यो हाम्रो। र इङ्ग्लिस न्यु इयर मनाउँदा हामी सबैले त्यसलाई भित्रबाट रमाएर मनाइरहेको हुन्छ। हेर्नुहोस्, गाडी गाडी पिकनिक गइरहेको हुन्छ, सब सेलिब्रेट गर्छ मनबाटै। हेर्नुहोस्, मनबाटै सेलिब्रेट गर्छ। र बिस्तारै बिस्तारै अब यो आयोजक समितिले सेलिब्रेट गर्ने दिन आइसक्यो। मैले पहिलाको न्यु इयरमा पनि भनेको थिएँ, र त्यो स्थितिमा आइपुगेको छौँ हामी। हेर्नुहोस्, जहिले पनि जातिको कुरा हामी जातिको मुद्दा, जातिको कुरो इलेक्सनको बेला मात्रै निक्लिन्छ। एउटा जाति विरोधी, एउटा जाति प्रेमी भनेर इलेक्सनको बेलामा पनि निक्लिन्छ। हेर्नुहोस्, र यो पर्वहरू यसरी बिस्तारो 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 हराउँदै गयो भने हाम्रो जातिमाथि पनि ठुलो अस्तित्वको खडा हुन्छ। र हामीले हाम्रो पर्व मनाउँदा पनि कमसेकम 2-3 दिन अगाडिदेखि मनाउने एउटा प्रयास गर्नुपर्छ। त्यो भित्रैबाट मनाउने, भित्रैबाट मनाउने, चिठी काटी काटी बनाउनु पर्छ। आज यो यहाँ मात्रै होइन, दार्जिलिङमा मनिरहेछ, खरसाङमा मनाइरहेछ, कालिम्पोङमा मनाइरहेछ, तर कमिटीले, आयोजक कमिटीले सबै संस्थालाई चिठी काटेर बोलाउनुपर्छ र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, मनबाट निक्लेको हुनुपर्छ। मनबाट हामी आवेशमा आउँछौँ, आक्रोशमा आउँछौँ, तर यो लिडरहरूले खेलाउने मुद्दा मात्रै भएको जातिको मुद्दा। यस्तो जुन यो बिजनबारी र बिटिम भाइहरूले जुन आयोजन गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई पनि निमन्त्रणा बोलाउनु भयो तपाईँहरूको यो समारोहमा। र यस्तो समारोह धेरै हुनुपर्छ हाम्रो जातिको समारोह। र दिनदिनै दिनदिनै हाम्रो जातिको पपुलेसन त घट्दै जाँदैछ र समारोह पनि घट्दै गयो भने अझै हामी जाति अस्तित्वको घरेटीमा पर्नुपर्छ। र समारोह धेरै उत्सवसँगले मनाउनुपर्छ। र आउनु नानीहरूले यो समारोहलाई हाम्रो न्यु इयर हो, हाम्रो नयाँ साल हो, यसलाई मनाउनुपर्छ भन्ने मन चाहे। नयाँ सालमा पिकनिक जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफै गर्ने, मनाउने होइन। कसैले मनाइदिएर जाने होइन, चिठी काटेर मनाउने अवस्था आइसकेको छ हाम्रो। र यस्तो अवस्थाबाट हामी निस्किनुपर्छ। हेर्नुहोस्, आउने जेनेरेसनलाई अझै यो चिजहरू जागरुक गराउनुपर्छ। प्रत्येक हाम्रो समारोह हामीले मनाउनु सक्नुपर्छ अनि घर घरमा मानिनुपर्छ समारोह, घर घरमा मानिनुपर्छ। र हामीले हाम्रो भाषा संस्कृति बचाएर लानुपर्छ।
र भाषा संस्कृति बचायौँ भने हाम्रो जाति सधैँभरि बचेर हुन्छ। दिनदिनै भाषा संस्कृति पनि विलुप्त हुँदै जाँदैछ। हामी कम्ती प्रयोग गरिरहेको छौँ। मैले जिटिएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटेँ, पञ्चायत समितिलाई काटेँ, पञ्चायत प्रधानलाई पुग्यो, जिटिए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई काटेँ। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। र कसै हाम्रो इलेक्टेड मेम्बरहरू साह्रो कान लगाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा आउँदै जागरुक हुन्छ यो कुरो। तर यो सानो सानो कुराले भोलितिर ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जीलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपक हो। र यहाँ नेपाली भाषा बाँच्नुपर्छ। र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपटमा हाम्रो गोर्खा भाषामा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो। साइनबोर्डमा लेख्दा के चाहिँ हुन्छ भन्ने मान्छेको त साइनबोर्डमा आफ्नो भाषा बाँच्दाखेरि यो भाषाले धेरै अगाडिसम्म काम गर्छ। र आज यस नयाँ सालको पक्षमा म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो 45वटा मैले नोटिफिकेसनमा पञ्चायत समिति म्युनिसिपालिटीको चेयरम्यानलाई दायित्व दिइसकेको छु र 45वटा सभासदलाई म रिक्वेस्ट गर्छु कि तपाईँहरू भोलिदेखि नै आफ्नो आफ्नो समष्टिमा यस नेपाली भाषामा एक महिनाभित्रमा प्रत्येक दोकानपाट, होटेलदेखि सबै क्षेत्र बिजनेस सबै बोर्ड लागेको हुनुपर्छ। सो अरू भाषा लाग्दा मलाई केही आपत्ति छैन, तर नेपाली भाषा अनिवार्य हुनुपर्छ। हामीले हाम्रो गोर्खाको किपट बचाउनुपर्छ। र म यस मञ्चबाट म हाम्रो युवा शक्तिलाई म निर्देश दिन्छु, तपाईँहरू एक महिना यो अभियानमा लाग्नुहुन्छ, तपाईँहरूले जाति बाँचाउनुपर्छ, भाषी बचाउनुपर्छ भन्छ, कमसेकम एउटा सानो कुरो त गरेर देखाउँ। हाम्रो यो किपट हो, यो किपटमा हाम्रो भाषा त सबैतिर घुप्पिएको हुनुपर्छ। हेर्नुहोस्, र एउटा आज सबै पार्टीको लिडरहरूलाई भन्छ, आज यो हाम्रो जातिको महत्त्वको कुरा हो र यसमा हामीले यो चिजमा हामी सबै लागौँ, सबै हाम्रो पोलिटिकल पार्टीको रिक्वेस्ट हुन्छ उहाँहरूलाई, सबै लागौँ। कमसेकम हाम्रो क्षेत्रमा, हाम्रो दोकानपाटमा, हाम्रो होटलमा, हाम्रो व्यवसायिक संस्थामा, हाम्रो अफिसपाटमा सबै भाषालाई म रेस्पेक्ट गर्छु, अरू भाषाको म कहिले पनि विरोध गर्दिनँ। तर हाम्रो जग्गामा हाम्रो भाषाले खोपेको बोर्ड हुनुपर्छ। र एक महिनाभित्रमा सबै हाम्रो सभासदलाई म एउटा रिक्वेस्ट गर्छु, एक महिनाभित्रमा हाम्रो भाषामा यो खोपेको हुनुपर्छ। अनि युवा शक्तिलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू यो अभियानमा लाग्नुहोस्। अनि सबै म पहाडवासीलाई रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले पनि यो सोच, यो विचारलाई एउटा पोजिटिभ लिएर तपाईँहरू यो विचारमा राख्नु, सबैको यसमा सहयोग छ। र तपाईँहरूलाई फेरि पनि नयाँ सालको शुभकामना। हाम्रो जातिमा शान्ति समृद्धि छाओस्, हाम्रो जाति अगाडि बढिरहोस्, आउने साल अझै पनि राम्रो प्रगति साल होस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो सानो विचार यही सङ्केत। धन्यवाद।